पनि जेठ 14मा हामीले संस्थासँग आबद्ध वरिष्ठ गीतकारहरू दिनेश अधिकारी, किरण खरेल, रत्नशमशेर थापा लगायत गायकहरू सत्यस्वरूप राई नवीन लगायत विभिन्नको प्रतिनिधि टोली सम्मिलित भई हामीले नुवाकोटको ओखरपौवामा एउटा कार्यक्रम सम्पन्न गरेका थियौँ। ओखरपौवाको वार्ड नम्बर 1 नार टोल, घिमिरे टोल र फुयाल टोल गरेर हामीले करिब 70 घर परिवारलाई 3 महिनालाई पुग्ने खाद्यान्न हामीले हाम्रो वार्षिक उत्सवको दिनमा वितरण गरेका थियौँ। हामीले राहत वितरण दुई चरणमा गरेका थियौँ। पहिलो चरणमा जेठ 4 गते गरेका थियौँ भने दोस्रो चरणमा जेठ 14 गते नुवाकोटको ओखरपौवामा हाम्रो स्थापना दिवस पारेर सम्पन्न गरेका थियौँ र उक्त कारणले रोकिन गएकोमा भूकम्पको कारणले हामीले सम्पन्न गर्न नसकेको यो स्रष्टा सम्मान कार्यक्रम हामीले आजका दिनमा सम्पन्न गर्न गइरहेका छौँ। यसै गरी मैले कार्यक्रममा चर्चित गायक राजेश भाइ राईलाई देखिरहेको छु। यथास्थानमा आचरणको लागि अनुरोध गर्दछु गायक राजेश भाइ राई। त्यसै गरी आचरणकै क्रममा चर्चित गायकहरू सत्यस्वरूपलाई मैले देखिरहेको छु। सत्यराज आचार्य र स्वरूपराज आचार्यज्यूलाई पनि यथास्थानमा आचरणको लागि अनुरोध गर्दछु। कार्यक्रमकै क्रममा कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन म संस्थाका महासचिव शुभ मुकारुङज्यूलाई निमन्त्रणा गर्दछु। संस्थाका महासचिव शुभ मुकारुङ।
सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका स्रष्टा, सर्जक, सङ्गीतकर्मी, मिडियाकर्मी अथवा भनौँ साहित्य सङ्गीतलाई बुझ्न खोज्ने, बुझ्ने, माया गर्ने विद्वान महानुभावहरू, यहाँ सबैलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दछु। हामीहरू धेरै बोल्दैनौँ, काम धेरै गर्न रुचाउँछौँ। गीतकार सङ्घ नेपाल यसैको परिणाम हो हामीले यो आज तेस्रो राष्ट्रिय स्रष्टा सम्मान तथा वर्षगीत पुरस्कार अर्पण गर्न लागिरहेको एउटा ज्वलन्त उदाहरण। सामान्यतया हाम्रो नेपाली समाज कस्तो रहेछ भने छ भने त्यो नितान्त मेरो निजी अनुभव हो, बुझाइ हो। उखानै त्यसरी उखान बन्या होला जसको चाहिने के भन्छ, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने उखान त्यसरी नै हाम्रो यो समाजमा स्थापित भएको होला। त्यस्तो एउटा मनोविज्ञानबाट उठिरहेको समाजभित्र हामी नबोली पनि हाम्रो पिठो, हाम्रो चामल बिकाउने एउटा धुनमा एउटा कमिला जस्तो, कमिलाको ताती जस्तो भएर अग्रसर भइरहेका छौँ अथवा त्यो प्रयत्नमा, त्यो अभियानमा हामी लागिरहेका छौँ। त्यस्तो गीतकार सङ्घ नेपालको त्यस्तो लामो इतिहास छैन। 5-6 वर्षको बिचमा जति काम गऱ्यौँ लाग्छ हामी गर्वका साथ भन्छौँ त्यो कामलाई मिहिन ढङ्गले यहाँहरूले विश्लेषण गर्नुभयो भने, समीक्षा गर्नुभयो भने सायद ती निकै ठुला ठुला कामहरू भएका छन् भन्ने लाग्छ। न कि आज विशुद्ध हामी यो पुरस्कार दिने र सम्मान चाहिने दिने सन्दर्भमा उपस्थित भएका छौँ। गीतकार सङ्घ नेपालले पुरस्कार र सम्मान मात्रै बाँडिरहेको छैन। गीतकार सङ्घ नेपालले अरू सृजनात्मक कार्यहरू, अरू बौद्धिक काम गर्ने कार्य गर्ने कसरत गरिरहेको छ। त्यो अहिले पछाडिका चाहिने वक्ताहरूबाट भन्नु हुनेछ। यस्तो अवस्थामा चाहिँ गीतकारहरूको अथवा गीत र सङ्गीत एउटा एक खालको सिक्काको दुईटा पाटा कै रूपमा चाहिँ अब चाहिँ त्यसलाई हामीले ग्रहण गरेका छौँ। त्यो अवस्था जो कि मैले चाहिँ म हिजै मात्रै चाहिने एकजना चाहिने बडो अग्रज चाहिने गीतकारज्यू स्रष्टाज्यूसँग चाहिने भेट भएको थियो। उहाँले चाहिने बडो त्यही दम्बका साथ भन्नु म यति वर्ष चाहिँ चाहिने सुपरहिट गीतकार चाहिँ को छ अर्को चाहिँ भन्नुभयो चाहिँ म यस्तो यो मनोविज्ञानबाट मात्रै उठिरहेको गीतकारहरूको झुन्डलाई कमसेकम अब केही संस्थागत भएर केही वैचारिक रूपले उठ्नुपर्छ। गीत के को लागि लेख्ने, गीत किन लेखिरहने, गीत यो सन्दर्भमा पनि चाहिँ केही छलफल गरेर हामी त्यो ढङ्गले उठ्नुपर्छ है भन्ने सन्दर्भमा कमसेकम हामी लागेका हौँ। र त्यसको त्यो अभियान अन्तर्गत हामीले केही मात्रा भए पनि चाहिने त्यसको चाहिने रिजल्ट पाइरहेका छौँ, चाहिने सफलता पाइरहेछौँ भन्ने अनुभव छ हामीलाई। मैले अघि नै निवेदन गरिसकेँ, त्यसलाई चाहिँ मिहिन ढङ्गले यहाँहरूले चाहिँ त्यसलाई चाहिँ अध्ययन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, बुझ्नुपर्छ। यो मानेमा जेठ 14 गते स्थापना दिवस हाम्रो गीतकार सङ्घको, त्यही दिन चाहिने वार्षिक उत्सवको रूपमा यो पुरस्कार पनि चाहिने वितरण गर्ने, सम्मान पनि वितरण गर्ने। तथापि यसपालो भूकम्पको कारणले गर्दा हामीले त्यो कार्यक्रमलाई स्थगित गऱ्यौँ। यो कार्यक्रम र आज हुन गइरहेको छ। तथापि हामी त्यो सन्दर्भमा फेरि गीतकारहरूकै मात्रै सवाल लिएर मात्रै नभएर सबभन्दा अब चाहिँ भन्छ स्रष्टाहरू नै सबैभन्दा ज्यादा संवेदनशील हुनुहुन्छ भन्छन्। अब त्यसैको खातिर पनि होला, हामी त्यसै भएर पनि होला 14 गतेको हाम्रो स्थापना दिवसका दिन पनि हामी चुप लागेर बसेनौँ। यो कार्यक्रम मनाइ नरहँदा पनि हामीले चाहिँ भूकम्प पीडितहरूका लागि एउटा विशेष कार्यक्रमका साथ केही राहत वितरण गऱ्यौँ। यसरी हामीले मानवीय सामान्य समाजकै हामी पनि पार्ट हौँ। त्यो भएकाले गर्दा समाजमा आइपरेका चाहिँ अप्ठ्यारा कुराहरूमा, असजिला कुराहरूमा सेयर गर्दै, हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। यसो भएर अब गीतकारहरूले नितान्त आजको दिनमा गीतकारहरूले चाहे सङ्गीतकारहरूले चाहे अरू योसँग रिलेटेड प्रस्तोता गायक जे भन्नुहोस्हरूले हामीले एकल काँटे रूपमा एकल मपाइत्व भन्छ, म मात्रै म भएन कि हामी भएर चाहिँ अगाडि बढ्न आवश्यक छ भन्ने हामीले चाहिँ बोध गरेका छौँ। अब हाम्रो समाज त्यो छ, मैले अघि पनि भने कि चाहिँ कामभन्दा हल्ला ज्यादा गर्ने, हल्ला गर्नेको झुन्ड हुने, काम गर्नेको हल्लाको पछि लाग्ने भएको कारणले गर्दा हाम्रो यो क्षेत्र चाहिँ अलिक पछाडि परिरहेको छ। त्यसका खातिर विशेष त हामी गीतकारहरूले चाहिँ गीतकारहरूलाई अब गीत लेखेर मात्रै हुँदैन, तपाईँले गीत किन लेख्नु भएको छ त्यो क्लियर हुनु पर्यो। नामका लागि मात्रै भएन, दामका लागि पनि लेख्नु पर्यो, कामका लागि पनि लेख्नु पर्यो, घामका लागि पनि लेख्नु पर्यो भन्ने सन्दर्भहरूलाई सुसूचित गराउन तर्फ अथवा त्यो विषयबाट जागृत गराउन हामीले पूर्वाञ्चलमा गत वर्ष गीतकारहरूको एउटा चाहिँ सम्मेलन गऱ्यौँ, भेला गऱ्यौँ। यसै गरिकन अस्ति साल मात्रै दाङमा गऱ्यौँ। यो हाम्रो निरन्तर चाहिँ प्रक्रिया चलिरहनेछ, अगाडि बढिरहनेछ। यसो भन्दै अब अत्यन्तै छोटो टाइम, म फेरि पनि यहाँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद संस्थाका महासचिव शुभ मुगालुङज्यू। हामीले आजको कार्यक्रममा मन्तव्यको क्रमलाई एकदमै छुट्याएका छौँ। एकदमै छोटो रूपमा कार्यक्रम हामीले सम्पन्न गर्ने सोच बनाएका छौँ। हामीले यो कार्यक्रम एकदमै छोटो रूपमा सम्पन्न गर्ने योजना बनाएका छौँ र त्यसैले सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दै आज सम्मानित स्रष्टालाई बधाई तथा शुभकामना मन्तव्यसहित साङ्गीतिक क्षेत्रका साङ्गीतिक गतिविधिका केही प्रतिनिधि कुराहरू प्रस्तुत गरिदिन म सङ्गीतकार सङ्घ नेपालका अध्यक्ष श्री लक्ष्मण श्रेष्ठज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु।
यस गरिमामय कार्यक्रमका आदरणीय सभापति गीतकार सङ्घ नेपालका अध्यक्ष योगेन्द्रमणि दाहालज्यू, विद्वान नेता, पूर्व प्रधानमन्त्री र राजनैतिक संवाद समितिका सभापति आदरणीय डाक्टर बाबुराम भट्टराईज्यू, हामी स्रष्टाको आँखाले र सम्मानपूर्वक हेर्ने, सधैँ मुस्कुराइरहने र एकदम लोकप्रिय गीतहरूका धनी आदरणीय गीतकार एसपी कोइराला दाजु र आजका यस कार्यक्रममा विशिष्ट अतिथि भएर बस्नुभएका सगरमाथा जस्तो लाग्ने हाम्रा श्रद्धेय गीतकार रत्न शमशेर दाई, सधैँ समुद्र जस्तो कञ्चन सफा आदरणीय स्रष्टा गीतकार किरण खरेल दाई, हामीलाई जहिले पनि गाइड गर्ने, जहिले पनि सुझाव दिने यस क्षेत्रका एउटा धरोहर भनौँ वरिष्ठ स्रष्टा जो आज यस कार्यक्रममा चाहिँ विशिष्ट सम्मान ग्रहण गर्दै हुनुहुन्छ आदरणीय श्रद्धेय दाजु यादव खरेल दाई लगायत आज यो कार्यक्रममा जम्मा हुनुभएका सम्पूर्ण शिखर पुरुषहरू, शिखर स्रष्टाहरू, गीतकार, सङ्गीतकार, गायकज्यूहरू, सम्पूर्ण सङ्गीत प्रेमी, सङ्गीत अनुरागी मित्रहरू र हामीलाई माया गरेर यो कार्यक्रममा आउनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, मेरो पहिलो कुरो चाहिँ आजको सन्दर्भ भनेको पुरस्कार वितरण, राष्ट्रिय सम्मान भनिएको छ। वास्तवमा गीतकार सङ्घ एउटा 5 वर्षको इतिहासमा यति धेरै ठुलो कार्यक्रम गर्न सफल भएको छ। तेस्रो कार्यक्रममा आइपुग्दा धेरैभन्दा धेरै स्रष्टाहरूलाई सहभागी गराएर नेपालका सम्पूर्ण गीत सङ्गीतका विद्वानहरूलाई एउटा थलोमा राखेर त्यसमध्येबाट आदर गर्नुपर्ने सम्मानित व्यक्तित्व चुनेर उहाँलाई एउटा राष्ट्रिय सम्मान जुन दिँदैछ त्यसको लागि म गीतकार सङ्घका सम्पूर्ण सदस्यज्यूहरू, कार्य समितिका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सधैँ निरन्तर रहोस् र यसै गरी आदरणीय स्रष्टा, सिनियर स्रष्टाहरूलाई सम्मान गर्ने परम्परा, संस्कार सधैँभरि जारी रहोस् भनेर शुभकामना पनि दिन चाहन्छु। पुरस्कार मलाई के लाग्छ भने पुरस्कार राशि र पुरस्कार सम्मानपत्र जुन प्रमाणपत्र दिन्छ त्यसले मात्रै पुरस्कारको महत्त्व होइन। पुरस्कारको महत्त्व मलाई चाहिँ के लाग्छ भने पुरस्कार वितरण गर्ने कार्यक्रम आयोजना हुँदा यत्रो ठुलो जमघट हुन्छ, छलफल हुन्छ, विभिन्न काम बसले व्यस्तताले छरिरहनुभएका स्रष्टाहरू एउटा ठाउँमा आउनुहुन्छ, भेटघाट हुन्छ, एकअर्कालाई सम्मान गर्ने, एकअर्काको दुःख सुख सेयर गर्ने यो एउटा परम्परा पनि हो, यो एउटा उत्सव जस्तो पनि मलाई लाग्छ। यो उत्सवको आयोजना हुनु वास्तवमा एकदमै गौरव गर्नुपर्ने कुरा हो। यो हाम्रो स्रष्टाहरूले कमाएको यो सम्पत्ति पनि हो जस्तो लाग्छ मलाई। पुरस्कृत हुनु, पुरस्कार दिनु, यो चाहिँ हामीले यो क्षेत्रबाट अहिलेसम्म खासै आर्थिक उपलब्धि गर्न सकेका छैनौँ, यद्यपि तर हामीले सम्मान लिने दिने जुन परम्परा राखेका छौँ यसबाट हामी खुसी हुनुपर्ने कुरा के छ भने यसबाट हाम्रो इतिहास पनि प्रष्ट हुन्छ। जस्तै आज यादव दाईको बारेमा कति कुराहरू हामीले जानकारी, उहाँको जीवनको पूर्वार्धदेखि आजसम्मको उहाँको योगदानहरू के के छ भनेर अहिले भिडियोमा पनि हेर्न पाउँछौँ सायद हामीले। आजसम्म पनि हामीलाई पाउनुपर्ने रोयल्टी अथवा तपाईँको त्यसबाट पाउनुपर्ने लाभांश, स्रष्टाले पाउनुपर्ने लाभांश नदिएको अवस्था हो। किन भन्नु होला भने यो किन भनिरहेको छु मैले यहाँहरूलाई भन्दै, प्राय गीतहरू, प्राय एल्बमहरू प्राय गीतकारले पहिला बनाउँछन्, यो सत्य कुरा हो। त्यसपछि गायकज्यूहरूले बनाउनुहुन्छ, यो सङ्गीतकारहरूले बनाउँछन् र अथवा उहाँहरूलाई माया गर्ने, उहाँहरूको सृजनासँग प्रेम गर्नेहरूले लगानी गर्छन्। यो ध्रुव सत्य कुरा हो। 90% सृजनाहरू बजारमा त्यसरी उत्पादित हुन्छन्, तर तिम्रो गीतमा प्रचार गरिदिन्छु, तिम्रो गीतमा हिट बनाइदिन्छु, तिम्रो गीतमा एफएममा बजाइदिन्छु, टिभीमा बजाइदिन्छु, संसारभरि पपुलर बनाइदिन्छु भनेर हामीलाई एउटा कागज गराएर केही साथीहरूले लिनुभयो र सधैँ सधैँको लागि त्यसलाई लिनुभयो। र अहिले आएर उहाँहरूको त्यो संस्था पनि कोल्याप्स भएको छ, तपाईँको डिसमिस भएको छ। मैले सुन्दैछु उहाँहरू प्रक्रियामा हुनुहुन्छ अरे, प्रक्रियामा आउनुहोस्, साँच्चीकै प्रोड्युसरहरूको संस्था दर्ता गर्नुहोस्। किनभने प्राय स्रष्टाहरूले गीत सङ्गीत सृजना गर्छन्, स्रष्टाहरूले निर्माण गर्छन्, त्यस कारणले रियल प्रोड्युसर र साँच्चीकै निर्माताहरूले चाहिँ संस्था बनाउनुपर्छ भन्ने हाम्रो माग हामीले संस्कृति मन्त्रीजीलाई दिएका छौँ, रजिस्ट्रारज्यूलाई पनि हामीले त्यो निवेदन गरेका छौँ। यदि फेरि पनि त्यही रूप धारण गरेर त्यस्तै अनुहार लिएर कोही म प्रोड्युसर हो भनेर आउँछ भने स्रष्टाको एकता दिन प्रतिदिन बलियो हुँदै र उसको अधिकार दिन प्रतिदिन सशक्त हुँदै गएको सन्दर्भमा म यहाँहरूलाई सुझाव स्वरूप चेतावनी दिन चाहन्छु कि स्रष्टाहरूसँग मिलेर उत्पादन गर्नुहोस्, स्रष्टाहरूसँग मिलेर व्यवसाय गर्नुहोस्। हामी तपाईँलाई सुन्दर सुन्दर गीत पस्किन तयार छौँ। लास्टमा यहाँहरूलाई राख्न चाहन्छु, गीतकार सङ्घ र सङ्गीतकार सङ्घको एकता र अरू सङ्घ संस्थाहरूको पनि समर्थनमा हामीले बौद्धिक सम्पत्तिमाथि स्रष्टाको मौलिक हक हुनुपर्छ भनेर लबिङ गऱ्यौँ। हामीले शीर्ष नेताहरूसँग बारम्बार हामीले ढोका घचघच्यायौँ। यस सन्दर्भ यो प्रसङ्गको सुरुवात आदरणीय श्रद्धेय स्रष्टा यादव खरेलज्यूबाट सुरु भएको थियो। मैले यहाँहरूलाई राख्नै पर्छ गौरव साथ। हामी वास्तवमा सुतेका थियौँ, हामीलाई थाहा थिएन हामीले अधिकार लिने कहाँबाट कसरी, हामी एकदमै अन्यलमा थियौँ। आदरणीय यादव दाईले हामीलाई ए भाइ हो, यो त अन्तिम चरण हो, तिमीहरू लाग, तिमीहरू लाग्यो भने हुन्छ भनेर हाम्रो आँखा खोलिदिनु भयो। हामीले लिखितबाट हामीले यो अभियानको सुरुवात गऱ्यौँ। गीतकार सङ्घ, सङ्गीतकार सङ्घ, रोयल्टी सङ्कलन समाज, प्रस्तोता समाज नेपाल, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका सबै साथीहरूको हस्ताक्षर गरेर हामीले विभिन्न समितिहरूमा गएर हामीले फाइल बुझायौँ र उहाँहरूलाई पर्सनली भेटेर अनुरोध पनि गऱ्यौँ, कृपया हाम्रो बौद्धिक सम्पत्तिमाथिको अधिकारलाई सुनिश्चित गरियोस्, संविधानमा नयाँ बन्ने संविधानमा हामी स्रष्टाहरूलाई एउटा स्थान दियोस् भनेर हामीले अनुरोध गऱ्यौँ। त्यो सिलसिला क्रमशः जारी नै रह्यो। गीतकार सङ्घका सचिव राम भट्टराईजी, उपाध्यक्ष विपिन किरणजी र तपाईँहरूले असाध्यै इमान्दार नेता चुन्नुभएछ अध्यक्ष योगेन्द्रमणि दाहाल, अहोरात्र उहाँहरू खटेर म सङ्गीतकार सङ्घको सम्पूर्ण साथीहरूको शुभेच्छा र उहाँहरूको चाहिँ समर्थन, शक्तिशाली समर्थन लिएर म निरन्तर लागिरहेँ र अन्ततोगत्वा हामीले यो सफलता हासिल गऱ्यौँ। मैले यहाँहरूलाई आदरणीय प्रमुख अतिथिज्यूले अहिले राख्नुहुन्छ यसको बारेमा, यसको महत्त्वको बारेमा, यो राख्नुको कथाको बारेमा यहाँले उहाँको तर्फबाट हामीले थाहा पाउँछौँ। बौद्धिक सम्पत्ति मौलिक हकमा पर्दा के के फाइदा हुन्छ त, पछि हामीलाई के के यसबाट लाभ हुन्छ उहाँले राख्नुहुन्छ। आदरणीय एसपी कोइराला दाईले अन्तिम क्षणमा आएर धेरै ठुलो सहयोग गर्नुभएको छ। स्रष्टा भएर उहाँले शीर्ष नेताहरूसँग आफैले संवाद गर्नुभएको छ र यसको निर्णायक भूमिका बौद्धिक नेता आदरणीय डाक्टर बाबुराम भट्टराईज्यूले यसलाई निर्णय गर्नेसम्म उहाँले कदम लिनुभयो। हामी गीतकार, सङ्गीतकार र सम्पूर्ण स्रष्टाहरू उहाँको यो योगदान, उहाँहरूले गर्नुभएको यो योगदान र हामीलाई दिन लगाउनु भएको ऋण हामी सधैँभरि सम्झिरहनेछौँ। इतिहासमा यसको महत्त्व दिन प्रतिदिन बढ्दै जान्छ भन्ने मलाई लागेको छ। जति महत्त्व बढ्दै जान्छ उहाँहरूले गर्नुभएको सहयोग र यी मूर्धन्य व्यक्तित्वहरूको सम्झना हामी सधैँभरि गरिरहेछौँ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। सङ्गीतकार सङ्घ नेपालका अध्यक्ष श्री लक्ष्मण श्रेष्ठज्यू। कार्यक्रममा हामीमाझ वरिष्ठ सञ्चारकर्मी, गीतकार, कवि, साहित्यकार डाक्टर नवराज लम्साल उपस्थित भइसक्नु भएको छ। डाक्टर नवराज लम्सालज्यूलाई यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। यो संस्था गीतकार सङ्घ नेपाल 2067 साल जेठ 14 गते विधिवत रूपमा दर्ता भए पश्चात हामीले 2069 साल असोज 19 गते अनामनगरमा हाम्रो कार्यालय स्थापना गरेका थियौँ। 2069 साल भाद्र 30 गते भएको साधारण सभाबाट योगेन्द्रमणि दाहाल अध्यक्षमा निर्वाचित भएर आउनुभए पश्चात हामीले आधिकारिक रूपमा संस्थाको कार्यालय स्थापना गरेर उक्त कार्यालय उद्घाटनको दिनमा यी पुरस्कारहरूको घोषणा गरेका थियौँ। त्यो वर्षबाट हामीले स्थापना दिनका दिन वितरण गर्दै आइरहेको पुरस्कारको हामी तेस्रो श्रृङ्खलामा छौँ यति बेला। र आजको कार्यक्रममा म यो क्षणमा यो हाम्रा संस्थालाई विश्वास गरेर हाम्रो संस्थासँग आबद्ध भएर आजीवन सदस्य बन्नुहुने आजीवन सदस्यहरूलाई आजीवन सदस्यताको प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ। म नाम बोलाउँछु, आजीवन सदस्यज्यूहरूले उपस्थित भएर प्रमाणपत्र ग्रहण गरिदिनु होला र प्रमाणपत्र वितरण गरिदिनु हुन म प्रमुख अतिथि डाक्टर बाबुराम भट्टराईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी संस्थाका अध्यक्ष योगेन्द्रमणि दाहालज्यूलाई पनि अनुरोध गर्दछु र विशेष अतिथिहरूलाई पनि प्रमाणपत्र वितरणमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु र म प्रमाणपत्रमा लेखिएको बेहोरा यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। गीतकार सङ्घ नेपाल काठमाडौँ स्थापना 2067 प्रमाणपत्र। तपाईँ गीतकार ज्यूले यस संस्थाको आजीवन सदस्य ग्रहण गरिदिनु भएकोले तपाईँलाई आजीवन सदस्यको प्रमाणपत्र प्रदान गरिएको छ। सुशीला पौडेल कोषाध्यक्ष, शुभ मुकारुक महासचिव, योगेन्द्र मणिदाहाल अध्यक्ष, मिति 2072 साल भदौ 11 गते। र म यो क्रमअनुसार नाम बोलाउँछु, यहाँले अगाडि आएर यो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। श्री रविन्द्र आशिष शैलीज्यू, रविन्द्र आशिष शैली, म यो प्रदान गरिदिनु हुन प्रमुख अतिथि डाक्टर बाबुराम भट्टराईज्यूलाई अनुरोध गर्दछु र साथै मञ्चासीन अन्य अतिथिज्यूहरूलाई पनि यो क्रममा सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
हेलो दाइ, अगाडि हेर्नु, कहाँ अगाडि गएको यार?
श्री सुरेन्द्र खड्काज्यू, आजीवन सदस्य सुरेन्द्र खड्का। सुरेन्द्र खड्का मैले देखिरहेको छैन, म वरिष्ठ गीतकार चुडामणि देवकोटाज्यूलाई यो ग्रहण गरिदिन अनुरोध गर्दछु। हस्। डिआर गीतकार डिआरज्यूलाई आजीवन सदस्यको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। श्री भावेश भुवरीज्यू अगाडि आउने क्रममै रहिदिनु होला। गीतकार भावेश भुवरी, गीतकार भावेश भुवरीद्वारा रचित गीतले गत वर्ष मात्र हाम्रो वर्ष गीत सम्मान अन्तर्गतको पुरस्कार प्राप्त गर्न सफल भएको थियो। गीतकार भावेश भुवरी। गीतकार जानुका राई, जानुका राईजीलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। जानुका राई। गायत्री थापा, गीतकार गायत्री थापा। गीतकार एलेन ठुले, कार्यव्यस्तताले गीतकार एलेन ठुले हामीमाझ हुनुहुन्न। हामीमाझ उहाँको प्रतिनिधिको रूपमा आश्रय राई हुनुहुन्छ, उहाँलाई अगाडि उपस्थित भएर यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सुरेश थापा, गीतकार सुरेश थापालाई पनि मैले यहाँ देखिरहेको छैन, उहाँको प्रमाणपत्र हामी संस्थामा सुरक्षित राख्नेछौँ। राजकुमार मोक्तान, गीतकार राजकुमार मोक्तान। गीतकार बिना महत। उषा किरण श्रेष्ठ, गीतकार उषा किरण श्रेष्ठ। शिव सुवेदी, गीतकार शिव सुवेदी। निर्मला राई परिवेश, गीतकार निर्मला राई परिवेश, उहाँ पनि कार्यव्यस्तताले बाहिर हुनुहुन्छ र उहाँले आफ्नो प्रतिनिधि कोही पठाउने कुरा बताउनु भएको थियो। कोही उहाँको प्रतिनिधि हुनुहुन्छ भने उहाँको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। विशालजीले ग्रहण गर्न लागिरहे जस्तो बुझेको छु मैले, विशालजी अगाडि आएर यो ग्रहण गरिदिनुला। डाक्टर रामविक्रम सिजापति, डाक्टर रामविक्रम सिजापति, उहाँलाई पनि अगाडि आइदिँदै गर्नु अनुरोध गर्दछु। नारायण कणेल, गीतकार नारायण कणेल पनि हाल उच्च शिक्षाको क्रममा जापानमा हुनुहुन्छ। उहाँले आफ्नो कोही प्रतिनिधि पठाउने कुरा बताउनु भएको थियो, उहाँको प्रतिनिधि उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनु अनुरोध गर्दछु। गीतकार जाङ्गु शेर्पा, जाङ्गु शेर्पा पनि हाल बाहिर हुनुहुन्छ र उहाँको प्रतिनिधिको रूपमा हामीसँग छत्तेन शेर्पा हुनुहुन्छ, उहाँलाई अगाडि आएर यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वीरेन्द्र पाठक, गीतकार वीरेन्द्र पाठक, गीतकार बसन्त थाम्सुवाङलाई अगाडि आएर यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी डाक्टर भोला रिजाललाई पनि मैले यहाँ देखिरहेको छैन। उहाँलाई यहाँ आज अनुपस्थित स्रष्टाहरूलाई हामीले संस्थाको कार्यालयबाट यो प्रमाणपत्र वितरण गर्नेछौँ। यसै क्रममा हाम्रा आजीवन सदस्य सुरेन्द्र खड्का भर्खरै कार्यक्रममा आइपुग्नु भएको छ। सुरेन्द्र खड्काज्यूलाई अगाडि आएर यो आजीवन सदस्यको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो आजीवन सदस्यताको प्रमाणपत्रको वितरण कार्यक्रम समाप्त भएको छ। सम्पूर्ण अतिथिहरूलाई धन्यवाद। यथास्थानमा आसन गरिदिनु अनुरोध गर्दछु। र हामीले 2000 गीती लेखनमा जीवन योगदान गरे, जीवन समर्पण गरेर गीती लेखनलाई यो स्थानमा पुर्याउने योगदान गर्नुहुने विशिष्ट स्रष्टाहरू मध्येबाट हरेक वर्ष एक स्रष्टालाई नगद 1,01,000 र ताम्रपत्रसहित दोसल्ला ओढाएर हामीले सम्मान गर्ने क्रमको थालनी गरेका छौँ। यो वर्ष हामीले यो सम्मान गीती लेखनमा विशेष योगदान पुर्याउनु भए बापत वरिष्ठ गीतकार यादव खरेलज्यूलाई यो सम्मान प्रदान गर्न लागिरहेका छौँ। र हामी यो कार्यक्रमको प्रमुख क्षण, यो सम्मान वितरणको क्षणमा आइपुगेका छौँ। हामीले राष्ट्रिय स्रष्टा सम्मान 2071बाट यादव खरेललाई सम्मान गर्दैछौँ। उहाँलाई सम्मान गर्नुभन्दा अगाडि उहाँकै विषयवस्तुमा तयार गरेको उहाँको परिचयसहितको छोटो भिडियो यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ। साथै हाम्रा विशेष अतिथिज्यूहरूलाई पनि अनुरोध गर्दछु, संस्थाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु र यो सम्मान पत्र यहाँहरूमा म प्रस्तुत गर्न चाहन्छु। गीतकार सङ्घ नेपाल, अनामनगर, काठमाडौँ, स्थापना 2067। सम्मान पत्र। नेपाली गीत लेखनको क्षेत्रमा तपाईँ श्री यादव खरेलज्यूले पुर्याउनु भएको विशिष्ट योगदानको कदर गर्दै नगद रु 1,01,000 सहित राष्ट्रिय स्रष्टा सम्मान 2071बाट सम्मान गरिएको छ। शुभ हुकारू महासचिव डाक्टर बाबुराम भट्टराई, प्रमुख अतिथि योगेन्द्रमणि दाहाल अध्यक्ष। र यो प्रदान गरिदिनु हुन म प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन वरिष्ठ व्यक्तित्व यादव खरेलज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्ण यादव खरेलले हिजोका दिनदेखि आजका दिनसम्म पुर्याउनु भएको गीती लेखनमा गर्नुभएको योगदानको सम्मान स्वरूप उहाँका केही प्रतिनिधि गीतहरू हिजोका दिनदेखि आजसम्म उहाँले लेख्नुभएका गीतका केही प्रतिनिधि गीतहरू यहाँ प्रस्तुत गर्ने हामीले योजना बनाएका छौँ र ती गीतहरूलाई छोटो रूपमा प्रस्तुत गर्नेछौँ र त्यो प्रस्तुत गरिदिनु हुन अहिलेका पुस्ताका चर्चित गायक सत्यराज आचार्य र स्वरूपराज आचार्यज्यूलाई म अगाडि निम्त्याउँछु।
Hello check. सर्वप्रथम ड्यासमा आसीन वरिष्ठ व्यक्तित्वहरूलाई हार्दिक प्रणाम गर्दछु र यस गरिमामय सभामा जति पनि पाउनुभएका छ सङ्गीत साहित्य अनुरागीहरू र पत्रकार मित्रहरूलाई पनि स्वागत गर्छु। र यो एउटा एकदमै जहिले पनि यो लाइफ टाइम अथवा यो सम्मान एउटा अर्कै मोडमा पुऱ्याउँछ, एउटा अर्कै फिलमा पुऱ्याउँछ र स्पेसली यादव अङ्कललाई।
अहिलेका चर्चित गायक सत्यराज आचार्य र स्वरूपराज आचार्यज्यूलाई यस क्रममा हाम्रो प्रमुख अतिथिको निकै नै व्यस्तताको खबरहरू आइरहेका छन् र यही बिचमा हामी विशेष सम्मान प्रदान गरिसकेपछि उहाँलाई बिदा गर्नेछौँ र म विशेष सम्मान ग्रहण गरिदिनु हुन वरिष्ठ गीतकार श्याम तमोटज्यूलाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन प्रमुख अतिथि लगायत मञ्चासीन अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। र यो बीचमा म विशेष सम्मान यहाँहरूमाझ विशेष सम्मानको प्रमाण यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। गीतकार सङ्घ नेपाल, अनामनगर, काठमाडौँ, स्थापना 2067, विशेष सम्मान श्री श्याम तमोटज्यू। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ जस्ता कालजयी गीतहरू सिर्जना गरी 30को दशकदेखि नै तपाईँले आफ्ना सार्थक गीती सिर्जनाको माध्यमबाट नेपाली गीती साहित्यको वृद्धिका निम्ति पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च कदर स्वरूप गीतकार सङ्घ नेपाल तपाईँलाई सुखद जीवनको कामनासहित यो विशेष सम्मान 2071 सादर समर्पण गर्दछ। शुभकारून महासचिव डाक्टर बाबुराम भट्टराई, प्रमुख अतिथि योगेन्द्र मणि दाहाल अध्यक्ष। यो सम्मान ग्रहण गरिदिनु हुन म वरिष्ठ स्रष्टा श्याम तमोटज्यूलाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यू लगायत मञ्चासीनज्यूलाई अनुरोध गर्दछु। उहाँलाई बिदा गर्नु अगाडि यो सम्मानित मञ्चलाई सम्बोधन गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथि पूर्व प्रधानमन्त्री बौद्धिक नेता डाक्टर बाबुराम भट्टराई।
यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन वरिष्ठ सर्जक र महान नेपाली इतिहासका सांस्कृतिक जगतका व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण सांस्कृतिक कर्मी र अनुरागी मित्रहरू, सबभन्दा पहिले यति महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भएकोमा आयोजक साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र म क्षमा याचना गर्न चाहन्छु। यति महत्त्वपूर्ण कार्यक्रममा आएपछि मैले अलि बढी समय दिनु पर्थ्यो र यहाँहरूका यति महत्त्वपूर्ण कुराहरू सुनेर म आफू लाभान्वित हुने अवसरबाट वञ्चित हुन हुँदैन थियो। तर यहाँहरूलाई थाहा छ, बेलैमा संविधान बन्छ र आजका मितिसम्म सायद यो जारी भइसक्छ भन्ने सोचका साथ मैले यो कार्यक्रममा आउने सहमति गरेको थिएँ। तर तपाईँलाई थाहा छ, संविधान सभाबाट संविधान जारी हुन अझै पनि बाँकी नै छ। त्यसैले म सिधै अहिले त्यहाँ जानु छ, बैठकहरू त्यहाँ आयोजना गरिएका छन् र म एउटा विशेष समितिको संयोजक पनि छु जसमा सबै वरिष्ठ नेताहरू हुनुहुन्छ त्यसमा, र हामीले संविधानका अन्तिम बेलासम्म पनि के कति सुधार गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ र विभिन्न आन्दोलनकारी शक्तिहरूसँग पनि वार्ता गरेर उहाँहरूका कुराहरूलाई पनि समेटेर संविधान जारी गर्ने प्रयत्नमा हामी छौँ। त्यसैले त्यहाँ तुरुन्तै नै जानुपर्ने अवस्था भएको हुनाले मैले धेरै समय दिन सकिनँ, त्यसको निम्ति म यहाँसम्म क्षमा याचना गर्न चाहन्छु। र यो अवसरमा म आजका सम्मानित व्यक्तित्वहरूलाई म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यादव खरेलजी हाम्रो पुस्ताका सबभन्दा चर्चित सम्मानित गीतकार र बहुआयामिक सांस्कृतिक व्यक्तित्व हुनुहुन्छ। हाम्रो पुस्ताले त गीतकार भनेर चिनेकै सुनेकै यादव खरेलजीलाई हो। उयो चिसो भनेकै कोका कोला भने जस्तो हाम्रो पुस्ताले त गीतकार भनेकै यादव खरेल भनेर पनि करिब करिब मानेको हो र म आफूले पनि त्यस ढङ्गले उहाँलाई बुझेको हो र आज यसो संयोग पऱ्यो उहाँलाई सम्मान गर्ने अवसर मैले पाएँ र मेरो आफ्नै ठुलो सम्मान मैले ठानेको छु। र अर्को संयोगले भनौँ, श्याम तमोटजी र उहाँले लेख्नुभएको जुन कालजयी गीत, एउटा प्रगतिशील गीत, गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ, हामी प्रगतिशील वामपन्थी किताका युवाहरूले सधैँ नै गाउने, हामी भूमिगत कालमा जनयुद्ध कालमा पनि सबभन्दा बढी गीत गाउने नै त्यो गीत थियो र म आफूले पनि पटक पटक मलाई सबभन्दा मनपर्ने एउटै गीत त्यो भन्ने पनि गरेको थिएँ र आज उहाँलाई पनि यहाँ सम्मानित गर्न पाउँदा मलाई विशेष एउटा गर्वको अनुभूति भएको छ र यस्तो संयोग जुटाइदिनु भएकोमा आयोजक साथीहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै अन्य व्यक्तित्वहरू, सर्जकहरू जसले अत्यन्त महत्त्वपूर्ण योगदान गर्नुभएको छ र यहाँ आजीवन सम्मानको प्रमाणपत्र यहाँले प्राप्त गर्नुभएको छ, उहाँहरू सबैलाई म बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस अवसरमा मैले एउटा कुरा मात्रै राखेर बिदा हुन चाहन्छु। त्यो के हो भने हामीले जुन नयाँ संविधानबाट संविधान बनाउँदैछौँ त्यसमा विभिन्न पक्षका समूहका आफ्ना अधिकारहरू संस्थागत गर्ने अवसर हो संविधान भनेको। संविधान भनेकै समाजमा रहेका विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग, पेसा, समुदायहरूको अधिकार संस्थागत गर्ने एउटा दस्तावेज हो। र नेपाली इतिहासमा पहिलोचोटि हामी नेपालीले आफ्ना चुनिएका प्रतिनिधि मार्फत अर्थात् संविधान सभा मार्फत आफ्नो संविधान जारी गर्दैछौँ। त्यसैले यो संविधानमा सबैका अधिकार समेटिन्छन् कि समेटिँदैन, हामी सबैले व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेका छौँ। र म अहिले संयोगले यो संवैधानिक राजनीति संवाद तथा सहमति समितिको सभापति र त्यस अन्तर्गतको यो अन्तिम रूप दिने, अन्तिम विषयवस्तु समेट्ने एउटा अधिकार सहित संविधान सभाले एउटा विशेष समिति जुन बनाएको छ त्यसको पनि संयोजक हुनुको नाताले मलाई त्यहाँ यो संविधान नेपाली इतिहासमा एउटा सम्झन लायक।
छ छपक्क।
होइन, म त प्रयत्न गर्ने हो, किनभने तपाईँलाई तपाईँ आफै हेर्नुहुन्न है, धेरै जसो अलि योगीहरू महात्माहरूले मात्रै हेर्छ, त्यसैले तपाईँलाई टाढाबाट अरूले हेर्छ, समग्रमा त्यो अन्तरमा आफूलाई हेर्न सक्ने त्यो चाहिँ त अर्कै गुण भयो। त्यसैले म खालि मैले चाहिँ प्रयत्न गर्ने हो। मैले प्रयत्न गर्दा चाहिँ के भइदियो भने यसो हेर्नु भने समाजसेवा र साहित्य, सङ्गीत, कला, संस्कृति यही क्षेत्रमा सुरुदेखि नै त्यो वातावरण भइदियो, आफ्नो लगाव पनि त्यतापट्टि भइदियो र त्यही क्षेत्रमै अल्मलियो अथवा भनौँ जे सकिन्छ त्यसमा गरियो। तर त्यसको चाहिँ दुईटा पार्ट हो, एउटा चाहिँ सिर्जनाको पार्ट हो, एउटा चाहिँ व्यवस्थापनको पार्ट हो। अब सिर्जना चाहिँ धेरै मानिसहरूलाई थाहा हुन्छ, किनभने त्यो त सबैको अगाडि आउने भयो। तर त्यो सिर्जनाको जो आधार जो दिन्छ, जग जे जसले दिन्छ, त्यो चाहिँ त व्यवस्थापन भएन, संस्था भएन, त्यसलाई प्रवर्धन कसैले गर्दैन भने त त्यो त निक्लँदै निक्लँदैन। त्यसो भएले एउटा अर्को पाटो चाहिँ म विभिन्न कालखण्डमा यही चाहे सिनेमाको होस्, सङ्गीतको होस्, समाजसेवाको होस्, ती क्षेत्रहरूमा संस्थाहरूको स्थापना गर्ने, त्यसको व्यवस्थापन गर्ने र त्यो संस्थाहरू हुनुपर्छ भनेर त्यसको अलिकति अलि एक्टिभिस्ट भएर काम गर्ने त्यो रोल चाहिँ त्यो परिस्थितिले त्यो रोल मैले पनि निर्वाह गर्नु पर्यो। त्यतापट्टि पनि समय चाहिँ मेरो त्यसरी विभाग भयो।
उनी अर्थात् प्रसिद्ध गीतकार यादव खरेल, गोपीकृष्ण खरेल र सरस्वती खरेलका माइला छोरा। विक्रम सम्वत 1999मा काभ्रेको खरेल थोकमा जन्मिएका हुन् उनी। स्कुले शिक्षादेखि नै उनी तेज छात्र हुन् र अतिरिक्त क्रियाकलाप र विद्यार्थीहरू बीचको स्कुले नेतृत्वमा पनि उनी अगाडि थिए। एसएलसी सकेपछि उनको नेतृत्वको पाटो कला र प्रसारणतिर मोडियो। कानुनको स्नातक, अर्थशास्त्रको स्नातकोत्तर र बेलायतबाट चलचित्र निर्देशन सम्बन्धी अध्ययनले उनको औपचारिक ज्ञान यात्रा त्रिकोण भएर उठेको छ। उनको यही अध्ययनले उनलाई तर्कशील, विषयविज्ञ र निर्भीक बनाएको छ। शिक्षाको जगमा उठेको ज्ञान दरिलो र भरिलो हुन्छ। खरेल भरिला ज्ञानका खँदिला खम्बा हुन्। त्यो ज्ञान र अनुभवको आलोकले नेपाली समाजका बाटाहरू कुनै न कुनै रूपमा उज्यालिँदै आएका छन्। विक्रम सम्वत 2015 देखि विक्रम सम्वत 2024 सम्म उनी रेडियो नेपालको रोजा प्रसारक बने। बेलायत पढ्न गएकै बेला 2025 देखि 2028 सम्म लन्डनबाट बीबीसी नेपाली सेवाका श्रोताबीच सुमधुर सम्बन्ध गाँसे। नेपाल फर्केपछि उनी निरन्तर लागे नेपाली चलचित्रमा। व्यावसायिक चलचित्र कि व्यावसायिक समेत हुन सक्ने गरी नेपालीपनको चलचित्र। यादव खरेल नेपाली चलचित्रका यिनै फरकहरूका बीच खोजिने र फरक देखिने निर्देशक हुन्। उनी व्यापारमा अब्बल भए वा भएनन् त्यो अर्को पाटो हो, तर कलामा उनी अब्बल छन् र उनको रोजाइको विषयले पनि यो कुराको पुष्टि गर्दछ। नाट्य सम्राट बालकृष्णसम्मको प्रेमपिण्ड, आदिकवि वा महाकविको विषय चयनले उनको रोजाइको सीमा र सामर्थ्य निर्धारण गर्दछ।
तर यो गीतकार सङ्घमा चाहिँ यो पछिल्लो टिम आएपछि यो अहिले सन्न पछाडि उहाँ किरणजीहरू, हाम्रो योगेन्द्रमणिहरू, उहाँहरू यो त टिमै, तर सबै यो अहिले पछाडि आयो चुनाव भएर त्यो टिमको चाहिँ सक्रियता अत्यन्तै सकारात्मक, किनभने प्रतिबद्धता पनि देखिन्छ। अनि अहिले गीतकार सङ्घ छ भन्ने अनुभूति सबैलाई भएर जान लाग्यो। विभिन्न खालको गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ, दीर्घकालीन योजनाहरू बनाइरहनु भएको छ। त्यसैले अहिले चाहिँ गीतकार सङ्घ अब यो संविधान नै बन्ने बेला हो, स्रष्टाहरूको हक अधिकार के हुन्छ, कसरी एड्रेस गर्छ भन्ने छ, दौडिरहनु भएको छ, लागिरहनु भएको छ, यी पुरस्कारहरूको स्थापना गर्नुभएको छ। यस्ता विविध कार्यक्रमहरू सञ्चालन गरेर यो संस्था नमरोस् भनेर यो अक्षय कोषहरू खडा गरिरहनु भएको छ। त्यो हेर्दाखेरि चाहिँ नि धेरै खुसी लाग्छ। त्यो चाहिँ नि ठिक प्रतिबद्ध मान्छे, इमान्दार मान्छे केही गर्छु भनेरै आउनुभएछ कि त्यहाँ जस्तो लाग्छ।
प्रख्यात त्रिशक्ति पट्ट, प्रबल गोर्खा दक्षिण बाहु जस्ता राष्ट्रिय सम्मान होस् वा छिन्नलता गीत पुरस्कार र यस्तै अन्य विभिन्न पुरस्कार, सम्मान तथा अभिनन्दनहरूद्वारा विभूषित खरेलका सृजनाका काँध यी सबै ग्रहण गर्न सक्ने सामर्थ्य राख्छन्। उनलाई काठमाडौँ उपत्यकाभित्र र बाहिर रहेका विभिन्न रेडियो स्टेसन तथा सङ्घ संस्थाहरूले लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरेका छन्। बौद्धिक, परिपक्व, शालीन, अनुभवी, व्यावहारिक तथा कुशल शिल्पी खरेल नेपाली कला क्षेत्रले सगर्व प्रस्तुत गर्न सक्ने एउटा आदरणीय व्यक्तित्व। स्रष्टा व्यक्तित्व खरेललाई रु 1,01,000 नगदसहित राष्ट्रिय स्रष्टा सम्मान 2071 द्वारा सम्मानित गर्न पाउँदा गीतकार सङ्घ नेपाल गौरवको अनुभूति गर्दछ। स्रष्टा खरेलको अझ बढी सृजनात्मक चमक, गति र प्राप्तिसहित सुस्वास्थ्य, दीर्घायु तथा सार्थक प्रगतिको समेत हार्दिक कामना गरिन्छ र सगर्व भन्न सकिन्छ, मुभी क्यामेराले हेरे पनि र सिधै आँखाले हेरे पनि उस्तै कञ्चन देखिन्छ यादव खरेलको व्यक्तित्व र यो व्यक्तित्व अझै सफा र उज्यालो होस्, हाम्रो हार्दिक हार्दिक शुभकामना।
साथै हाम्रा विशेष अतिथिज्यूहरूलाई पनि अनुरोध गर्दछु, संस्थाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु र यो सम्मान पत्र यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु। गीतकार सङ्घ नेपाल, अनामनगर, काठमाडौँ, स्थापना 2067, सम्मान पत्र। नेपाली गीत लेखनको क्षेत्रमा तपाईँ श्री यादव खरेलज्यूले पुर्याउनु भएको विशिष्ट योगदानको कदर गर्दै नगद रु 1,01,000 सहित राष्ट्रिय स्रष्टा सम्मान 2071बाट सम्मान गरिएको छ। शुभ हुकारू महासचिव डाक्टर बाबुराम भट्टराई, प्रमुख अतिथि योगेन्द्र मणि दाहाल अध्यक्ष। र यो प्रदान गरिदिनु हुन म प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन वरिष्ठ व्यक्तित्व यादव खरेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण यादव खरेलले हिजोका दिनदेखि आजका दिनसम्म पुर्याउनु भएको गीती लेखनमा गर्नुभएको योगदानको सम्मान स्वरूप उहाँका केही प्रतिनिधि गीतहरू हिजोका दिनदेखि आजसम्म उहाँले लेख्नुभएका गीतका केही प्रतिनिधि गीतहरू यहाँ प्रस्तुत गर्ने हामीले योजना बनाएका छौँ र ती गीतहरूलाई छोटो रूपमा प्रस्तुत गर्नेछौँ र त्यो प्रस्तुत गरिदिनु हुन अहिलेका पुस्ताका चर्चित गायक सत्यराज आचार्य र स्वरूपराज आचार्यज्यूलाई म अगाडि निम्त्याउँछु।
हेलो चेक। सर्वप्रथम ड्यासमा आसीन वरिष्ठ व्यक्तित्वहरूलाई हार्दिक प्रणाम गर्दछु र यस गरिमामय सभामा जति पनि पाउनुभएका छ सङ्गीत साहित्य अनुरागीहरू र पत्रकार मित्रहरूलाई पनि स्वागत गर्छु। र यो एउटा एकदमै जहिले पनि यो लाइफ टाइम अथवा यो सम्मान एउटा अर्कै मोडमा पुऱ्याउँछ, एउटा अर्कै फिलमा पुऱ्याउँछ र स्पेसली यादव अङ्कललाई हृदयदेखि नै मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु।
तिमी आउँछौ भन्ने आशै आशमा बाटोभरि आँखा ओछ्याइरहन्छु। तिमी सागर भई जता बगे पनि म किनार भई पछ्याइरहन्छु। तिमी आउँछौ भन्ने आशै आशमा बाटोभरि आँखा ओछ्याइरहन्छु। तिमी सागर भई जता बगे पनि म किनार भई पछ्याइरहन्छु। तिमी आउँछौ भन्ने आशै आशमा।
सपना हो भनेदेखि सपनीमै मरौँ, सपना हो भनेदेखि सपनीमै मरौँ। अर्को जन्म पाए भने तिमीसँगै परुँ, तिमीसँगै परुँ। सपना हो भनेदेखि सपनीमै मरौँ।
Thank you so much. Thank you.
धन्यवाद। अहिलेका चर्चित गायक सत्यराज आचार्य र स्वरूपराज आचार्यज्यूलाई। यस क्रममा हाम्रो प्रमुख अतिथिको निकै नै व्यस्तताको खबरहरू आइरहेका छन् र यही बिचमा हामी विशेष सम्मान प्रदान गरिसकेपछि उहाँलाई बिदा गर्नेछौँ र म विशेष सम्मान ग्रहण गरिदिनु हुन वरिष्ठ गीतकार श्याम तमोटज्यूलाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन प्रमुख अतिथि लगायत मञ्चासीन अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। र यो बिचमा म विशेष सम्मान यहाँहरूमाझ विशेष सम्मानको प्रमाण यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। गीतकार सङ्घ नेपाल, अनामनगर, काठमाडौँ, स्थापना 2067, विशेष सम्मान श्री श्याम तमोटज्यू। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ जस्ता कालजयी गीतहरू सिर्जना गरी 30को दशकदेखि नै तपाईँले आफ्ना सार्थक गीती सिर्जनाको माध्यमबाट नेपाली गीती साहित्यको वृद्धिका निम्ति पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च कदर स्वरूप गीतकार सङ्घ नेपाल तपाईँलाई सुखद जीवनको कामनासहित यो विशेष सम्मान 2071 सादर समर्पण गर्दछ। शुभ मुखारुण महासचिव डाक्टर बाबुराम भट्टराई, प्रमुख अतिथि योगेन्द्र मणि दाहाल अध्यक्ष। यो सम्मान ग्रहण गरिदिनु हुन म वरिष्ठ स्रष्टा श्याम तमोटज्यूलाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यू लगायत मञ्चासीनज्यूलाई अनुरोध गर्दछु।
उहाँलाई बिदा गर्नु अगाडि यो सम्मानित मञ्चलाई सम्बोधन गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथि पूर्व प्रधानमन्त्री बौद्धिक नेता डाक्टर बाबुराम भट्टराई।
यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन वरिष्ठ सर्जक र महान नेपाली इतिहासका सांस्कृतिक जगतका व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण सांस्कृतिक कर्मी र अनुरागी मित्रहरू, सबभन्दा पहिले यति महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भएकोमा आयोजक साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र म क्षमा याचना गर्न चाहन्छु। यति महत्त्वपूर्ण कार्यक्रममा आएपछि मैले अलि बढी समय दिनु पर्थ्यो र यहाँहरूका यति महत्त्वपूर्ण कुराहरू सुनेर म आफू लाभान्वित हुने अवसरबाट वञ्चित हुन हुँदैन थियो। तर यहाँहरूलाई थाहा छ बेलैमा संविधान बन्छ र आजका मितिसम्म सायद यो जारी भइसक्छ भन्ने सोचका साथ मैले यो कार्यक्रममा आउने सहमति गरेको थिएँ। तर तपाईँलाई थाहा छ संविधान सभाबाट संविधान जारी हुन अझै पनि बाँकी नै छ। त्यसैले म सिधै अहिले त्यहाँ जानु छ, बैठकहरू त्यहाँ आयोजना गरिएका छन् र म एउटा विशेष समितिको संयोजक पनि छु जसमा सबै वरिष्ठ नेताहरू हुनुहुन्छ त्यसमा, र हामीले संविधानका अन्तिम बेलासम्म पनि के के सुधार गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ र विभिन्न आन्दोलनकारी शक्तिहरूसँग पनि वार्ता गरेर उहाँहरूका कुराहरूलाई पनि समेटेर संविधान जारी गर्ने प्रयत्नमा हामी छौँ। त्यसैले त्यहाँ तुरुन्तै नै जानुपर्ने अवस्था भएको हुनाले मैले धेरै समय दिन सकिनँ, त्यसको निम्ति म यहाँसम्म क्षमा याचना गर्न चाहन्छु। र यो अवसरमा म आजका सम्मानित व्यक्तित्वहरूलाई म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यादव खरेलजी हाम्रो पुस्ताका सबभन्दा चर्चित सम्मानित गीतकार र बहुआयामिक सांस्कृतिक व्यक्तित्व हुनुहुन्छ। हाम्रो पुस्ताले त गीतकार भनेर चिनेकै सुनेकै यादव खरेलजीलाई हो। उयो चिसो भनेकै कोका कोला भने जस्तो हाम्रो पुस्ताले त गीतकार भनेकै यादव खरेल भनेर पनि करिब करिब मानेको हो र म आफूले पनि त्यस ढङ्गले उहाँलाई बुझेको हो र आज यसो संयोग पऱ्यो उहाँलाई सम्मान गर्ने अवसर मैले पाएँ र मेरो आफ्नै ठुलो सम्मान मैले ठानेको छु। र अर्को संयोगले भनौँ श्याम तमोटजी र उहाँले लेख्नुभएको जुन कालजयी गीत, एउटा प्रगतिशील गीत, गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ, हामी प्रगतिशील वामपन्थी किताका युवाहरूले सधैँ नै गाउने, हामी भूमिगत कालमा जनयुद्ध कालमा पनि सबभन्दा बढी गीत गाउने नै त्यो गीत थियो र म आफूले पनि पटक पटक मलाई सबभन्दा मनपर्ने एउटै गीत त्यो भन्ने पनि गरेको थिएँ र आज उहाँलाई पनि यहाँ सम्मानित गर्न पाउँदा मलाई विशेष एउटा गर्वको अनुभूति भएको छ र यस्तो संयोग जुटाइदिनु भएकोमा आयोजक साथीहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै अन्य व्यक्तित्वहरू, सर्जकहरू जसले अत्यन्त महत्त्वपूर्ण योगदान गर्नुभएको छ र यहाँ आजीवन सम्मानको प्रमाणपत्र यहाँले प्राप्त गर्नुभएको छ, उहाँहरू सबैलाई म बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस अवसरमा मैले एउटा कुरा मात्रै राखेर बिदा हुन चाहन्छु। त्यो के हो भने हामीले जुन नयाँ संविधानबाट संविधान बनाउँदैछौँ त्यसमा विभिन्न पक्षका समूहका आफ्ना अधिकारहरू संस्थागत गर्ने अवसर हो संविधान भनेको। संविधान भनेकै समाजमा रहेका विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग, पेसा, समुदायहरूको अधिकार संस्थागत गर्ने एउटा दस्तावेज हो। र नेपाली इतिहासमा पहिलोचोटि हामी नेपालीले आफ्ना चुनिएका प्रतिनिधि मार्फत अर्थात् संविधान सभा मार्फत आफ्नो संविधान जारी गर्दैछौँ। त्यसैले यो संविधानमा सबैका अधिकार समेटिन्छन् कि समेटिँदैन, हामी सबैले व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेका छौँ। र म अहिले संयोगले यो संवैधानिक राजनीति संवाद तथा सहमति समितिको सभापति र त्यस अन्तर्गतको यो अन्तिम रूप दिने, अन्तिम विषयवस्तु समेट्ने एउटा अधिकार सहित संविधान सभाले एउटा विशेष समिति जुन बनाएको छ त्यसको पनि संयोजक हुनुको नाताले मलाई त्यहाँ यो संविधान नेपाली इतिहासमा एउटा सम्झन लायक, गर्व गर्न लायक होस्, बनोस् भन्ने पनि चाहना छ। तर मैले यहाँहरूसँग भन्नै पर्छ, तपाईँ हामीले सबैले चाहे जस्तो सबैले सन्तुष्ट हुने खालको संविधान बन्दै छैन र बन्न सम्भव पनि हुँदो रहेनछ। किनकि यो संविधान एउटा सम्झौताको संविधान हो। ठुलो आन्दोलनपछि विभिन्न विचारधारा राख्ने शक्तिहरूको बिचमा सम्झौता गरेर बनाइएको संविधान हुनाले त्यो सबैलाई चित्त बुझाउन सक्ने खालको पनि छैन र यहाँहरूका हुन पनि सक्दो रहेनछ। र हामीले चाहना त गर्छौँ एउटा आदर्श संसारको, तर वास्तविक जीवन आदर्श अनुकूल हुँदैन र हामीले विभिन्न चरणमा कदम कदममा सम्झौता गर्नुपर्ने हुन्छ। त्यसैले सम्झौताबाट यो बन्ने संविधान सबैको लाई पूर्ण रूपले चित्त बुझाउने खालको यो हुने छैन। तैपनि धेरैभन्दा धेरैको चित्त बुझाउने, धेरैभन्दा धेरैका अधिकार समेटेर एउटा अहिलेको 21औं शताब्दीमा एउटा उत्कृष्ट प्रकारको संविधान बनाउने हाम्रो प्रयत्न छ। र यस क्रममा एउटा कुरा मैले विशेष जोड दिन के चाहन्छु भने हाम्रो परम्परागत समाजमा सम्पत्ति भनेर सुरु सुरुमा एउटा जमिनलाई मात्रै सम्पत्ति भनिन्थ्यो, पछि पुँजीलाई लगानीलाई सम्पत्ति भन्न थालियो र पछिल्लो चरणमा ज्ञान र विज्ञानको आविष्कार सँगसँगै बौद्धिक सम्पत्तिलाई सम्पत्तिको रूपमा ग्रहण गर्ने गरिन्छ। हामी कहाँ अहिलेसम्म बौद्धिक सम्पत्तिलाई सम्पत्तिको रूपमा संवैधानिक रूपमा स्थान दिइएको थिएन। त्यसैले हामीले पहिलोचोटि बौद्धिक सम्पत्तिलाई सम्पत्तिको रूपमा स्थान हामीले दिएका छौँ र त्यसको निम्ति यहाँहरूले हामीलाई घचघच्याएर जुन सहयोग गर्नुभयो त्यसको निम्ति म आभार प्रकट गर्न चाहन्छु। खास गरी हामीले यो सम्पत्तिको हक सम्बन्धी संविधानको जुन अहिले सायद अब हामी छिटै केही हप्ताभित्र हामी जारी गर्छौँ र यो अन्तिम जुन यो एउटा मस्यौदा विधेयक बनेको छ त्यसको धारा 25 मा सम्पत्तिको हक राखिएको छ र त्यो सम्पत्तिको हकमा प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यवसायी लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भनेर लेखिएको थियो। तर पछि त्यसो मात्रै भन्दा यो सही सम्पत्ति भनेको के त, त्यसलाई प्रश्न पार्न आवश्यक हुन्छ भनेर यहाँकै सुझाव अनुसार अन्त्यमा पछिल्लोचोटि हामीले मस्यौदा बनाउँदाखेरि यो थपेका छौँ, स्पष्टीकरण भनेर त्यहाँ थपेका छौँ। त्यसमा यस धाराको प्रयोजनका लागि सम्पत्ति भन्नाले चल अचल लगायत सबै प्रकारको सम्पत्ति सम्झनुपर्छ र सो शब्दले बौद्धिक सम्पत्ति समेतलाई जनाउँछ भनेर हामीले थपेका छौँ। त्यसले चाहिँ अब बौद्धिक सम्पत्ति स्रष्टाहरूले जुन आफ्नो बुद्धि विवेक श्रम प्रयोग गरेर जे आर्जन गर्नुहुन्छ, जे सृजना गर्नुहुन्छ त्यो पनि अब सम्पत्तिको रूपमा संवैधानिक रूपमा नै अङ्कित बनेको छ र अब त्यसलाई कार्यान्वयन गर्न आवश्यक कानुनहरू बन्नेछ। कानुन बनिसकेपछि यहाँहरू स्रष्टाहरूका आफ्ना हक अधिकार त्यहाँ सुनिश्चित हुनेछन्। यसमा मलाई एउटा सन्तोषको अनुभूति भएको छ। त्यसैले यहाँहरू सबैले हामीलाई घचघच्याएर अन्तिम बेलामा समेत यस सङ्गठनका पदाधिकारीहरू, वरिष्ठ व्यक्तित्वहरू, किरण खरेलजी आफैले पनि आएर दिनुभयो र हाम्रो एसपी कोइरालाजीले पनि अन्त्यमा आएर फोन गरेर मलाई उहाँले पनि सम्झाउनु भयो र उहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु, जसको कारणले गर्दा हामी संविधानमा सम्पत्ति, यो बौद्धिक सम्पत्तिको हक राख्न हामी सफल भएका छौँ र गर्नुपर्ने धेरै छ, हामीले गर्नुपर्ने यात्रा धेरै लामो छ। फेरि पनि त्यो महान यात्रामा तपाईँ हामी सबै अगाडि बढेर एउटा समृद्ध नयाँ नेपाल बनाउने दिशामा अगाडि बढौँ, यही कामना गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
पूर्व प्रधानमन्त्री, प्रमुख अतिथि, आजका प्रमुख अतिथि बौद्धिक नेता डाक्टर बाबुराम भट्टराईज्यू समय व्यस्तताले गर्दा उहाँलाई पुरै समय हामीले कार्यक्रममा राख्न सकेनौँ। उहाँले आफ्नो व्यस्तताका बावजुद पनि यति महत्त्वपूर्ण समय हामीलाई दिई यो कार्यक्रमलाई सफल बनाउन ठुलो योगदान गर्नुभएकोमा हामी आयोजक टिमको तर्फबाट उहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छौँ। र राष्ट्रिय स्रष्टा सम्मान 2071बाट सम्मानित स्रष्टा वरिष्ठ गीतकार यादव खरेलज्यूलाई आफ्ना केही सम्मानित शब्दहरू यो कार्यक्रम समक्ष प्रस्तुत गरिदिन हुन म अगाडि निम्त्याउँदछु। वरिष्ठ गीतकार सम्मानित व्यक्तित्व यादव खरेलज्यू।
सभाका सभापतिज्यू र गइसक्नुभएका आजका प्रमुख अतिथिज्यू र सहकर्मी सहधर्मी स्रष्टा, धेरै स्रष्टाहरू देखिरहेको छु, पत्रकार साथीहरू, सबै आदरणीय अतिथिहरूमा मेरो हार्दिक नमस्कार छ। म लामो बोल्नुभन्दा एक दुईवटा कुराहरू सारांशमा अनुरोध गर्न चाहन्छु। पहिलो कुरा म आभार व्यक्त गर्न चाहन्छु गीतकार सङ्घलाई, जसले सम्झ्यो मलाई र आज सम्मान गर्यो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र गीतकार सङ्घ विशेषतः नेपालमा संस्थाहरू असाध्यै छिटो जन्मन्छ, असाध्यै रहर लाग्छ हामीहरूलाई, संस्था हुने को सभापति हुने को महासचिव हुने, हामी झगडा पनि गर्छौँ, तर त्यो संस्था सक्रिय चाहिँ हुँदैन, प्रतिबद्धता हुँदैन धेरैको। त्यो संस्था कहिले सुसुप्त अवस्थामा गयो, कहिले अर्धचेतन, कहिले अचेतन भयो थाहा हुँदैन, त्यसका गतिविधिहरू हामीहरू देख्न पाउँदैनौँ। त्यसैले हाम्रो रहर केही पद ग्रहण गर्नेसम्म सीमित रहन्छ। धेरै संस्थाहरू त्यसैले हामी निष्क्रिय पाउँछौँ।
यो गीतकार सङ्घ यो पछिल्लो चुनावपछि धेरै सक्रिय भएर यसले काम गर्यो। त्यसमा धेरै कुराहरू आइसकेको छ, के गर्यो भन्ने। एउटा प्रमुख कुरा मैले उल्लेख गर्न खोजेको चाहिँ यसले संविधानमा हामीहरूको हक अधिकार स्थापित हुनुपर्छ स्रष्टाहरूको भन्ने कुरालाई यसले एक्टिभिस्टको रोल खेल्यो। यसले गीतकार सङ्घ, त्यस्तै सङ्गीतकार सङ्घ, त्यसमा अरूहरू पनि सम्मिलित हुनुभयो, दोहोरी सङ्घ, एमआरसिएसएन गरेर यो सबै संस्थाहरू लागेर अघि मुख्य अतिथिले पनि भन्नुभयो यो चिजलाई संविधानमा समावेश गर्न सकियो। यदि मूल कानुनमा हाम्रा हक अधिकारहरू स्थापित हुन नसकेको भए त्यसको अत्यन्त दूरगामी प्रभावहरू हुन्थे। र एउटा मलाई मनमा लागेको कुरा के भने हामीहरूको गार्जियन भनेको एकाडेमी हो, तिन तिनवटा एकाडेमी छ। त्यो एकाडेमीले हामीहरू स्रष्टाहरूका इन्ट्रेस्ट कसरी प्रिजर्भ गर्छ, यसले भाषालाई कसरी, संविधानले भाषालाई कसरी सम्बोधन गर्छ, भाषाका कुराहरूलाई, कल्चरको कुराहरूलाई कसरी गर्छ, साहित्यको कुराहरूलाई कसरी गर्छ, सङ्गीतलाई कसरी गर्छ, मूल कानुनले हामीहरूको क्षेत्रलाई कसरी सम्बोधन गर्छ, कसरी संरक्षण गर्छ हाम्रा इन्ट्रेस्टहरू भन्ने कुरालाई हाम्रो मूल नायकीय संस्था तिन तिनवटा एकाडेमी खडा भएको छ। उनीहरूले स्रष्टाहरूलाई राखेर स्रष्टाहरूसँग छलफल गरेर ती कुराहरू लाने सरोकार राख्नु पर्थ्यो। तर दुर्भाग्य मैले चाहिँ त्यो अनुभव गर्न पाइनँ। र त्यो चेतना जो संवेदनशीलता हुन पर्ने हो एकाडेमी, जसको लागि एकाडेमी खडा गरिएको हो, उहाँहरूमा त्यो संवेदनशीलता भएको मैले चाहिँ अनुभव गर्न पाइनँ। यो दुःखको कुरा हो। हामीहरूको क्षेत्र पछाडि पर्नुका अगाडि नेतृत्वको अत्यन्त ठुलो हात छ। तर यो संस्थाहरूले पछाडि भए पनि गएर अत्यन्त प्रयत्न गर्नुभयो। यसमा सिनेमाको पनि आउँछ, अघि मुख्य अतिथिज्यूले त्यो उल्लेख गर्नु भएन, सिनेमाको पनि कहीँ पनि उल्लेख गरिएको छ। त्यसको कुराहरूलाई पनि फेरि यो यसका सम्बन्धित मान्छेहरू लाग्नुभयो र हामीहरूले त्यो कुरालाई पनि लिएर गयौँ। र सिनेमा पनि त्यो विषय पनि संविधानमा अहिले समाविष्ट भएको छ। र फन्डामेन्टल राइटभित्र बौद्धिक सम्पत्तिको संरक्षणको जो कुरा छ, हाम्रो जो अधिकारको कुरा छ, जसले भोलि सबै कुरालाई समाउँछ, गीत लेखनका कुराहरूलाई, साहित्यका कुराहरूलाई, पेन्टिङका कुराहरूलाई, जति पनि अबौद्ध बौद्धिक सिर्जनाहरू छ त्यो सबैको अधिकार संरक्षण गर्ने कुरा मूल कानुनको फन्डामेन्टल राइटमा परेको छ। अब यसपछि निश्रित हुने सम्पूर्ण ऐनहरू, नियमावलीहरूले त्यसलाई छोडेर बाहिर जान पाउँदैन। त्योबाट अत्यन्त ठुलो उपलब्धि हासिल भएको छ। र यो गीतकार सङ्घ केही सङ्घ संस्थामध्ये एकाडेमीलाई त मैले सक्रिय भएकै कहीँ पनि पाइनँ, यी संस्थाहरूमध्येमा उहाँहरू अत्यन्त अगाडि आउनुभयो, त्यसको लागि पनि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र यो संवेदनशीलता चाहिँ हुनुपर्छ र म एक्सपेक्ट गर्छु कि यस्तो खालको संवेदनशीलता भोलि प्रज्ञा प्रतिष्ठानहरूले पनि राख्नेछन् भन्ने कुरामा हामीहरू विश्वास गरौँ, अहिलेसम्म परिणाम नदेखे पनि। र दोस्रो कुरा, हामीहरू अहिले सिर्जनाको कुरा गर्दा अब सबै कलाकारहरू के हो भन्दाखेरि राष्ट्रको गहना हो भन्नुहुन्छ मन्त्रीजीहरूले भाषणमा। र मलाई कहिलेकाहीँ के लाग्छ भने यो गहना के त भन्दा।
र हामीले व्यवस्था गरेको पुरस्कार वर्षगीत पुरस्कारको पुरस्कार ग्रहण गरिदिनु न म ए चन्द्रमुखी बोलका गीतका स्रष्टा बसन्त थाम्स्याङज्यूलाई अगाडि निम्त्याउँदछु, यो प्रदान गरिदिनु हुन। विशेष अतिथि पूर्व अर्थमन्त्री वरिष्ठ स्रष्टा एसपी कोइरालाज्यू लगायत गीतकार सङ्घ नेपालका अध्यक्ष योगेन्द्रमणि दाहाल र मञ्चासीन अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। र वर्षगीत अन्तर्गत वर्षगीत 2071बाट पुरस्कृत हुन सफल भएको गीत ए चन्द्रमुखी बोलको गीतका स्रष्टा बसन्त थाम्स्याङ।
गीत छैन, गीत बजाउनु।
टिमलाई नै एउटा गीत सफल हुन त्यसको सङ्गीतले र त्यसको स्वरले पनि विशेष भूमिका राख्दछ। सम्पूर्ण रूपमा उत्कृष्ट भएर र उत्कृष्ट शब्द ठहरिँदै यो शब्दले 2071 सालको वर्षगीत पुरस्कार प्राप्त गर्न सफल भएको छ। र यस बिचमा म मन्तव्यको छोटो क्रमलाई जोड्न चाहन्छु। म छोटो शुभकामना बधाईसहित आफ्ना केही कुरा राख्दै छोटो मन्तव्य व्यक्त गरिदिनु म अगाडि निम्त्याउँदछु वरिष्ठ सञ्चारकर्मी, गीतकार, कवि, साहित्यकार नवराज लम्साल, डाक्टर नवराज लम्सालज्यूलाई छोटो मन्तव्य।
मलाई धेरैजना गइसक्नुभयो कि भन्ने डर थियो, अगाडि बस्दा सबैजना हुनुहुँदो रहेछ। विशिष्ट अतिथि अग्रज दाजुहरू र तपाईँ साथीहरू, मलाई सजिलो भएको छ। मित्र विपिनजीले छोटो भन्नुभएको छ र बोल्ने कुरा लामो पनि छैन, निकै धेरै कुरा आइसक्यो, घनीभूत बहस र छलफल भइसक्यो र मलाई बधाई ज्ञापन गरेर त्यत्रो ठुलो सम्मान गर्नुभएकोमा म आभार व्यक्त गर्छु। र गीतकार सङ्घलाई मैले गीतकार सङ्घको सदस्यका हिसाबले, कविता र गीतको आम सञ्चारको विद्यार्थीका हिसाबले मैले गर्न सक्ने सहयोग जे हुन्छ म निरन्तर जारी राख्छु। यतिखेर मलाई एक दुईवटा संवेदनशील कुरा भन्न मन छ, म लामो बोल्दिनँ। आज हामी गीतको उत्सव मनाइरहेका छौँ। भविष्यको यादव खरेल हुन सक्ने भन्नुभयो मेरा मित्र प्राज्ञ कवि शरण मुखाले। यस्ता गीतहरू सुनिरहेछौँ, सम्मानित गरिरहेछौँ। म दावाका साथ भन्छु, 10 वर्षपछि तपाईँहरूले सोच्नुभयो होला नेपाली गीतको भविष्य उज्जवल हुनेछ। मलाई सोध्नुहोस्, 10 वर्षपछि नेपाली गीतको, नेपाली सङ्गीतको र नेपाली गायनको भविष्य, तपाईँको इतिहास अत्यन्त ठुलो अन्धकारमा भासिँदैछ। आज देशमा 500 रेडियो छौँ हामीहरू। एउटा रेडियो खुल्छ, त्यसको कम्प्युटरमा भएको गीत खरक्क सार्छौँ, अर्कोले लगेर बजाउँछौँ। यो गीतको स्वर कसको हो, रचना कसको हो, सङ्गीत कसको हो, कसैलाई थाहा छैन। मेरो पुस्तासम्मले त स्वर सुनेर यो नारायण गोपाल हो, यो भक्तराज हो, यो प्रेमध्वज हो, यो माणिक रत्न हो, यो तारादेवी हो, यो अरुणा लामा हो, यो गोपाल योञ्जन हो, चिन्छौँ हामी। तर अब तपाईँले सङ्ग्रहित भएका गीतहरू रचनाकारको नाम त धेरैलाई थाहा छैन र सङ्गीतकारको थाहा छैन। 10 वर्षपछि यो आवाज कसको हो हामी कसैलाई थाहा हुने छैन। हामी कुन उत्सव मनाइरहेका छौँ? माफ गर्नुहोला, हामी गीतको मृत्यु उत्सव मनाइरहेका छौँ। यत्र वरिष्ठ स्रष्टाहरूका बीचमा हामी नैतिक अधिकार र संविधानको अधिकारको कुरा गरिरहँदा हाम्रो गीतको गीतकारको नाम, सङ्गीतकारको नाम र स्वर उल्लेख नगरिकन कसैले गीत नबजाऊ भनेर तपाईँहरूले आज एउटा प्रस्ताव पास गरेर पत्रकार सम्मेलन गरेर जारी गर्न सक्नुहुन्छ। गीतकार सङ्घ, सङ्गीतकार सङ्घ र प्रस्तुता समाजका अध्यक्षले हस्ताक्षर गरेर कम्तीमा असोज 1 गतेदेखि हाम्रो नैतिक अधिकार पुष्टि हुने भएन भने हाम्रा गीत कृपया नबजाऊ भनिदिनु भयो भने त्यो नैतिक अधिकार सुरक्षित हुनेछ र यो उत्सव सार्थक हुनेछ। मेरो पहिलो प्रस्ताव तपाईँहरूलाई। र दोस्रो, आज मैले भने 700 जति एफएमहरूले स्वीकृति लिएका छन्। म रेडियो कर्मी भएर रेडियोको कुरा गरेँ, गीत रेडियोमा मात्रै प्रयोग हुन्न, अरू धेरै ठाउँ छन् प्रयोग हुने, अर्को दिन बहस गरौँला। त्यो गीत मध्येमा कम्तीमा एउटा रेडियोले एउटा गीत एकपटक बजाए बापत हामीलाई एक पैसा देऊ भन्नुहोस्। एउटा रेडियोले एउटा गीत बजाएर गीतकारलाई एक पैसा, सङ्गीतकारलाई एक पैसा र गायकलाई एक पैसा दियो भने एउटा गीतको उसले 3 पैसा तिर्नुपर्छ र एक घन्टामा कम्तीमा 10वटा गीत बज्छ। 24 घन्टा रेडियो चलाउनेले 240वटा गीत बजाउँछ एक दिनमा। 240वटा गीत भनेको कति पैसा हो? 240 इन्टु 3 700, 7 रुपियाँ 20 पैसा। रेडियो स्टेसन चलाउनेहरूले स्रष्टाका नाउँमा 7 रुपियाँ 20 पैसा एक दिनको तिर्ने हिम्मत नहुनेले यो रेडियो स्टेसन बन्द गर भन्न हामी सक्ने कि नसक्ने? यदि त्यसो गऱ्यौँ भने त्यो पैसा त्यो 30 दिनमा इन्टु गर्नुहोस्। र मैले अघि बसेर हिसाब गर्दै थिएँ, 500 रेडियोले गीतकारलाई एक पैसा, सङ्गीतकारलाई एक पैसा र गायकलाई एक पैसा दिए भने इमान्दारीपूर्वक गीतकार, सङ्गीतकार अथवा रोयल्टी सङ्कलन समाज जम्मा गरिदियो भने एक वर्षमा कलाकारका नाउँमा 13 लाखभन्दा बढी पैसा जम्मा हुन्छ। एक वर्षमा 13 लाखको एउटा कोष बनायो भने भोकै भोकै कोही मान्छे मर्ने छैन, औषधि गर्न नपाएर कोही मान्छे मर्ने छैन। आजको यो सम्मानित सभामा गीतको विद्यार्थी हुनाको नाताले अघि मलाई सम्मान गर्नुभयो नेपाली भाषाको लोकगीतहरूमा रसविधानमा विषयमै मैले विद्यावारिधि गरेको कारणले लोकगीत र लोक साहित्य एउटा गङ्गा भएर बग्यो, आधुनिक साहित्य अर्को गङ्गा भएर बग्यो। मैले कोसिस गरेँ त्यो लोक साहित्य र आधुनिक साहित्यको रस, छन्द, वक्रोक्ति, गुण आदि इत्यादि सबै कुरा, बिम्ब, प्रतीक, त्यो आधुनिक साहित्यको एउटा पाटो रस र लोक साहित्यको लोकगीत दुईटालाई ब्रिजिङ गर्न सकौँ, दुवै खालकालाई जोड्न सकौँ भन्ने मेरो ध्येय हो। मैले त्यसैमा शोध गरेँ।
त्यो भन्नुहुन्छ भने मेरो अपेक्षा कम्तीमा 3वटा यो संस्थाका प्रमुखहरूले वक्तव्य एउटा जारी गर्नुहोस्। यो सभाको समेत अनुमति लिएर एउटा निश्चित 1 महिना, 2 महिना, 3 महिनाको टाइम दिनुहोस्। अबदेखि प्रसार हुँदा गीतकारको नाम, सङ्गीतकारको नाम र गायकको नाम नभन्ने हो भने कृपया हाम्रो नैतिक अधिकार खोसिन्छ। त्यो नैतिक अधिकार खोसिनेमा हाम्रो गीत नबजाऊ भनेर दावा गरिदिनुहोस् र एउटा गीत एकपटक बजाए बापत हामीलाई सिर्फ 1 पैसा देऊ। 1 पैसा दिने हिम्मत छैन भने हाम्रा गीत बजाएर वर्षको 5 करोडको व्यापार गरेको दावा नगर एफएम स्टेसनहरू भन्ने तागत जुन दिन हाम्रो हुने छैन त्यो दिनसम्म यो गीतको उत्सव मृत्यु उत्सव हुनेछ। धन्यवाद।
धन्यवाद। गीतकार, कवि, सञ्चारकर्मी डाक्टर नवलाल लम्सालज्यू। र यो बिचमा हामी गीतकार सङ्घ नेपाललाई वर्षगीत छनौट अन्तर्गत उत्कृष्ट एक छनौट गर्दा निर्णायकको रूपमा रहेर आफ्नो अमूल्य सहयोग प्रदान गर्नुभएकोमा त्यो सहयोगको कदर गर्दै गीतकार सङ्घ नेपालले एउटा कदर पत्रको व्यवस्था गरेको छ। सो कदर पत्र ग्रहण गरिदिनु हुन म नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य श्रवण मुकारुङज्यूलाई अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य श्रवण मुकारुङज्यूलाई सो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध। पूर्व अर्थमन्त्री आजका विशेष अतिथि एसपी कोइरालाज्यूलाई अनुरोध गर्दछु र साथै हाम्रो संस्थालाई पुर्याउनु भएको योगदानको सम्मान गर्दै हामीले कदर पत्र वितरण गर्ने बेलामा मैले देखेको थिइनँ र अहिले यहाँ देखिरहेको छु वरिष्ठ सङ्गीतकार दीपक जङ्गमज्यूलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वरिष्ठ सङ्गीतकार दीपक जङ्गम। र यो बिचमा म छोटो मन्तव्यको क्रम जोड्न चाहन्छु। भर्खरै मात्र वर्षगीत अन्तर्गत उत्कृष्ट ठहरिएर पुरस्कृत भएको गीत ए चन्द्रमुखी र यो गीतका स्रष्टा बसन्त थामस्वाङज्यूलाई छोटो मन्तव्यको लागि अगाडि निम्त्याउँदछु।
म अलिक नेता नभएको कारणले गर्दाखेरि अलिकति छोटो र राम्रो मिठो दिउँ भनेर मैले अघि भर्खरै सानो तयार गरेको छु। सानोमा म गायक हुन चाहन्थेँ, कोठा थुनेर एक्लै घन्टौँसम्म गीत गाउँथेँ। तर अहिले यो समान्तरमा जुन यो अन्तर भयो, यो समयको अन्तर भयो, त्यसमा चाहिँ यो जुन एउटा आँधीबेरी आयो अथवा कुनै त्यो आँधीबेरी आयो, त्यसले मलाई गीतकार बनायो र म अझै पनि रणहुलमा छु र कोही कोही बेला यसो टेबलमा दुई चारवटा गीत त दिइहाल्छु। तर जे होस्, आज यस घडीमा म एकदमै गौरवान्वित भएको छु।
धन्यवाद बसन्त थामस्वाङजी र पुनः पनि यहाँको रचना वर्ष गीत अन्तर्गत उत्कृष्ट हुन सफल भएकोमा यहाँको सम्पूर्ण टिमलाई नै हामी बधाई दिन चाहन्छौँ। यो स्रष्टा भेला यो कार्यक्रममा आफ्ना केही कुराहरू राखिदिनु हुन आजका कार्यक्रमका विशेष अतिथि पूर्व अर्थमन्त्री वरिष्ठ स्रष्टा एसपी कोइरालाज्यूलाई यहाँ निम्त्याउँदछु।
यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय रत्न दाई, किरण दाई, राजा सम्मानित आदरणीय यादव दाई लगायत श्याम तमोटज्यू र अगाडि दर्शक दिशामा रहनुभएका विशिष्टतम महानुभावहरू, मेरो हार्दिक नमस्कार छ। अन्तिममा वक्ता हुनु फाइदाजनकै हुन्छ जस्तो मलाई लाग्छ, किनकि सबै कुरा आइसकेका हुन्छन्। तर पनि केही कुरा म अब चाहिँ यो यहाँको सामु राख्न अनुमति चाहन्छु। सबभन्दा पहिले त म गीतकार सङ्घ नेपाललाई हामी यहाँ उपस्थित सम्पूर्ण गीतकार र स्रष्टाको तर्फबाट हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्न अनुमति चाहन्छु। विगत केही वर्षदेखि यसले आफूलाई परैबाट देखिने गरी आफ्नो उपस्थिति जनाएको छ। सबभन्दा पहिले त यसले चाहिँ हामी गीतकारहरूको एउटा साझा चौतारीको रूपमा यो गीतकार सङ्घलाई अगाडि बढाएको छ, जहाँ हामी सबै गीतकारहरू गएर सुस्ताउन सकौँ। त्यो एउटा सबैभन्दा राम्रो कुरो जस्तो मलाई लाग्छ। दोस्रो, यसले चाहिँ केही सम्मानहरू आफ्नै अग्रसरता, आफ्नै पहल र आफ्नो व्यवस्थापनमा सुरु गरेको छ। राष्ट्रिय स्रष्टा सम्मान जुन हामीले चाहिँ देखिरहेका छौँ, यो तेस्रो श्रृङ्खला हो, त्यो चान्चुने कुरा हो जस्तो मलाई लाग्दैन। त्यसै गरी वार्षिक विशेष सम्मानको परम्परा पनि त्यसले सुरु गरेको छ।
अब 10 उत्कृष्ट गीतको चलन पनि यसले चलायो र एउटा चाहिँ वर्ष गीतको रूपमा चाहिँ 51,000को पुरस्कार दिने पनि यसैले चलाएको छ र यही सालदेखि उसले चाहिँ एउटा उत्कृष्ट गीतको किताबलाई पुरस्कृत गर्ने पनि कुरा अगाडि ल्याएको छ। यो परेबाट टड्कारो रूपले देखिने केही कामहरू हुन् जस्तो मलाई लाग्छ। त्यसको अलावा यसले चाहिँ यो खास गरी स्रष्टा र गीतकारहरूको हक अधिकार र पेसागत यो मर्यादाको लागि पनि सङ्घर्ष गरिराखेको कुरा छ। त्यो साह्रै स्तुत्य छ जस्तो मलाई लाग्छ। चाहे प्रतिलिपि अधिकारको कुरामा होस् अथवा चाहिँ यो रोयल्टी सङ्कलनको कुरामा होस् अथवा सिआरपिटीको लागि चाहिँ संस्थाहरूसँग गर्नुपर्ने संस्था झगडाको विषयमा होस् र सबैभन्दा पछिल्लो दिन चाहिँ संविधानमा जुन बौद्धिक सम्पत्तिलाई यो प्रतिस्थापित गर्ने मुद्दामा होस्, यो चाहिँ एउटा नेतृत्व लिने स्थानमा आइपुगेको देख्दा मलाई धेरै खुसी लागेको छ। र यो गीतकार सङ्घको जुन वर्तमान युवा नेतृत्व छ त्यो चाहिँ हामी सबैको तर्फबाट सराहना पाउनको लागि योग्य छ भन्ने म ठान्छु र उहाँहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। यो टिमले आगामी दिनमा पनि यस्तै कामहरू गरोस् भन्ने मेरो शुभकामना छ। अब यहाँ प्रमुख अतिथि भएको भए मैले एउटा कुरो चाहिँ यहाँ के जोड्न चाहन्थेँ भन्दाखेरि, जसरी गीत सङ्गीत क्षेत्रमा अलिकति हाम्रो चाहिँ मनमुटावहरू थियो र हामी चाहिँ एकत्रित भइरहेको अवस्था पहिले थिएन, यी युवा नेतृत्वले हामीले सबैलाई एकै ठाउँमा राखेर यो संस्थालाई अगाडि बढाइराखेको छ र हामी गीतकार संस्थाहरूको चाहिँ हित संरक्षणको लागि यसले चाहिँ पाइलाहरू अगाडि बढाएको छ। यो मुलुक चलाउने सन्दर्भमा यस्तै हुनुपर्छ जस्तो मलाई लाग्छ। पार्टीमा पनि अलिकति चाहिँ युवा नेतृत्व आउनुपर्ने र सरकारमा पनि युवा नेतृत्व आइदियो भने चाहिँ यसले फरक पार्छ। यो चाहिँ मैले प्रमुख अतिथिको अगाडि भन्नुपर्ने थियो, त्यो अवसर मलाई नमिलेको हुनाले मैले यो मुखको तितो यहाँसम्म राख्ने अनुमति चाहेँ। र म अन्तमा अब आज चाहिँ जुन गीतकार सङ्घले आयोजना गरेको कार्यक्रममा हाम्रा नेपाली साङ्गीतिक आकाशका एउटा चाहिँ मूर्धन्य नक्षत्र यादव खरेल दाई हुनुहुन्छ, उहाँलाई यो राष्ट्रिय स्रष्टा सम्मानबाट सम्मानित हुनुभएकोमा सम्पूर्ण गीतकारहरूको तर्फबाट र यहाँ उपस्थित महानुभावहरूको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र उहाँको आगामी दिनहरू पनि यस्तै सुन्दर रचनाहरू अब चाहिँ दिन योग्य बनोस्, सफल बनोस् र उहाँबाट हामी चाहिँ अरू यस्ता सुन्दर रचनाहरू आशा गर्न सकौँ। म यो शुभकामना उहाँलाई दिन चाहन्छु। आज विशेष सम्मानबाट सम्मानित हुने श्याम तमोटजीलाई पनि म यही कामना गर्न चाहन्छु कि उहाँको बाँकी जीवन पनि यसै गरी यो सक्रिय रचनामा बितोस्। त्यसै गरी आज चाहिँ अहिले भर्खरै मैले सम्मान गर्ने अवसर पाएका हाम्रा उत्कृष्ट गीतका गीतकार बसन्त थाम्सुवाङजी र यो गीतसँग सम्बद्ध सम्पूर्ण टिमलाई पनि म मेरो तर्फबाट र सम्पूर्ण संस्थाको तर्फबाट हार्दिक बधाई दिँदै उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र अन्तमा यसरी आज मलाई चाहिँ एउटा गीतकारको हिसाबले उपस्थित भएर गीतकारलाई सम्मान गर्ने अवसर दिई नेपालका शीर्षस्थ गीतकारहरूसँग बस्ने अवसर दिनुभएकोमा र केही कुरा सेयर गर्ने मौका दिनुभएकोमा म गीतकार सङ्घका अध्यक्ष र सम्पूर्ण परिवारलाई मुरी मुरी धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
अतिथि स्रष्टा एसपी कोइरालाज्यू, हामीले पछिल्लो समयमा गरिरहेका सम्पादन गरेका सम्पूर्ण कार्यहरूमा यहाँहरूको मार्गदर्शनको ठुलो हात छ। यहाँहरूले यस्तै यस्तै मार्गदर्शन दिँदै जानुभयो र यस्तै साथ र सहयोग पायौँ भने गीतकार सङ्घ नेपालले अरू धेरै कुराहरूमा सफलता हात पार्नेछ। यहाँहरूको यस्तै मार्गदर्शनको अपेक्षा पनि हामीले गरेका छौँ। र यो कार्यक्रमको हामीले निकै छोटो कार्यक्रम गर्ने भन्दा भन्दै झन्डै झन्डै 2-2.5 घन्टाको समय हामीले पार गरिसकेका छौँ र हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। र अन्त्यमा कार्यक्रममा उपस्थित सबैमाथि धन्यवाद ज्ञापन गर्दै कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन म आजका कार्यक्रमका सभापति गीतकार सङ्घ नेपालका अध्यक्ष योगेन्द्र दाहाललाई यहाँ निम्त्याउँदछु। र कार्यक्रम सञ्चालनको बखत कुनै कमी कमजोरी र कुनै गल्ती गरेको भए म यहाँहरू माझबाट क्षमा चाहँदै यहाँहरू माझबाट बिदा हुन्छु र कार्यक्रम समापन पश्चात हामी जलपानमा सहभागी हुनेछौँ। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। विशिष्ट अतिथिज्यू, मेरा अग्रज दाईहरू, अतिथिज्यूहरू ड्यासमा आसीन र उपस्थित मेरा सम्पूर्ण अतिथिज्यूहरू, स्रष्टा, कलाकार, गायक गायिका, पत्रकारज्यूहरू सबैमा म चाहिँ हाम्रो निम्तोलाई स्वीकार गरी यहाँहरूले यो कार्यक्रम सफल पारिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा मैले पहिला पनि मैले के भनेको थिएँ, मलाई अलिकति भाषण गर्न आउँदैन, मलाई बोल्न आउँदैन, तर म काम गरेर देखाउँछु, म यो काम गर्छु। मैले त्यो भनेको थिएँ, एउटा गीतकार सङ्घको एउटा अफिस हुनुपर्छ, सबभन्दा पहिला काम गर्ने वातावरण हुनुपर्छ। त्यसपछि चाहिँ मैले एउटा यत्रो दाईहरूले चाहिँ जीवनभरि गीत लेख्नुभयो, दाईहरूले के पाउनुभयो त, यो चाहिँ केही गर्नुपर्छ र गीत लेखकलाई अझ प्रोत्साहन दिनुपर्छ भनेर यो पुरस्कारको चाहिँ मैले घोषणा गरेको थिएँ। त्यो हामीले गीतकार सङ्घको अफिस खोलेको थियौँ। त्यहाँ यादव दाईले पनि भन्नुभयो, योगेन्द्र भाइले चाहिँ राम्रो कुरा गरिरहेको छ, केही हुन्छ कि क्या हो त, हुन्छ कि क्या होइन, अब गरेर अझ यो हुँदैन, राम्रो कसरी गर्न सकिन्छ, म लागि परेको छु र मेरो टिमले मलाई साथ दिइरहनु भएको छ, टिमलाई लिएर म अगाडि बढिरहेको छु। र डाक्टर नवराज लम्सालले भने जस्तो वास्तवमा एक पैसा मात्र पनि हामीले रोयल्टी उठाउन सकियो भने त्यो भनेको ठुलो हाम्रो लागि जित हो। तर यहाँलाई म आश्वस्त पार्न चाहन्छु, 10 वर्ष चाहिँ यहाँलाई कुर्नु पर्दैन, त्यो स्थिति चाहिँ हामी आउन दिँदैनौँ, यसो हामी लागि पर्छौँ। र जसरी आज गीतकार सङ्घ र सङ्गीतकार सङ्घ मिलेर एउटा हामी एक भएर हामी अगाडि लागेका छौँ र धेरै कुराहरूमा हामीले हासिल गर्दै गइरहेका छौँ। जस्तै बौद्धिक सम्पत्तिको कुरामा होस्, सङ्गीतकार सङ्घका अध्यक्ष लक्ष्मण श्रेष्ठ बिचरा युरिक एसिडले च्यापेर एकदम खोटा खोच्याङ खोच्याङ गर्दै यादव दाईले बोलाउनु भयो, दाईसँग हामी गयौँ दाईको घरमा, दाईले बौद्धिक सम्पत्ति भनेको कुनै पनि हालतमा राख्नुपर्छ, तपाईँहरू पहल गर्नुहोस् भनेर दाईले भन्नुभयो। अनि हामी कहिले सभाध्यक्षकोमा गएका छौँ, हामी कहिले मन्दिर गएका छौँ, फलाना ठाउँ गएका छौँ, हुँदै हुँदै मेरा आदरणीय मामा एसपी कोइरालाज्यूसँग मेरो एउटा कार्यक्रममा भेट भयो, लक्ष्मणजीको र मेरो। हेत्तेरी भान्जा यो अलिक अगाडि भन्नु पर्थ्यो, यो त गर्नुपर्छ कुनै पनि हालतले भनेर उहाँ पनि लाग्नुभयो। त्यो कारणले यसमा हामी सबैजनाको एकदम मेहनत छ, हामी एकदम लागि पऱ्यौँ। र अघि डाक्टर बाबुराम भट्टराईजीले पनि भनिसक्नुभयो, बौद्धिक सम्पत्ति हामीले यो कार्यले थप्यौँ र म सबैलाई धन्यवाद दिन चाहन्छु। त्यो भनेको एउटा स्रष्टाको ठुलो जित हो र आगामी दिनमा गीतकार सङ्घले अझ स्रष्टाहरूलाई कसरी उहाँहरूको हक अधिकार अगाडि बढाउने, अरूतिरबाट लिने हनन भएको चिजलाई हामीले अधिकार प्राप्ति गर्ने, त्यसमा हामी निरन्तर लागिरहन्छौँ। र विशेष गरी आज राष्ट्रिय सम्मानबाट वरिष्ठ गीतकार यादव खरेलज्यूलाई सम्मान गर्न पाउँदा गीतकार सङ्घ एकदम प्रसन्न भएको छ, खुसी भएको छ। त्यस्तै वर्षको उत्कृष्ट गीतबाट उहाँलाई पनि म धेरै धेरै बसन्तजीलाई धेरै धेरै म बधाई दिन चाहन्छु। पक्कै पनि अरू गीत पनि सबै गीतहरू राम्रो थियो, तर उहाँको गीत चाहिँ अलिकति उत्कृष्टै थियो शब्दमा हेर्दाखेरि, भावनामा हेर्दाखेरि। त्यस कारण उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र वास्तवमा धेरै लामो अवधि हामी बसिसकेका छौँ र यहाँलाई जलपानमा सरिक हुन आग्रह गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।